इटहरी एफएम 92.5।
नमस्कार, कार्यक्रम समृद्ध इटहरीमा स्वागत छ। म बिबेक भट्टराई। कार्यक्रम समृद्ध इटहरी इटहरी उपमहानगरपालिकाको सहयोगमा इटहरी एफएमले उत्पादन गर्छ। कार्यक्रममा हामी इटहरी उपमहानगरपालिकाले सञ्चालन गर्दै आएका योजना साथै अन्य गतिविधिका बारेमा कुराकानी गर्ने गर्छौँ। अहिले वर्षाको मौसम छ, देशभर भारी वर्षा भइरहेको छ। देशका पश्चिमी क्षेत्रमा वर्षाका कारण पहिरो र बाढीहरू गएर धेरै धनजनको क्षति भएका खबरहरू पनि आइरहेका छन्। पूर्वी क्षेत्रमा पनि भारी वर्षा हुने क्रम भइरहेको र यसले क्षति गर्न सक्ने पूर्वानुमानहरू आइरहेका छन्। यो अवस्थामा इटहरी पनि डुबानको उत्तिकै जोखिमको क्षेत्रमा पर्छ। विगतका घटनाहरूलाई हेर्ने हो भने त्यसले पुष्टि गरिसकेको छ, इटहरी बाढी र डुबानको उच्च जोखिममा रहेको छ। अहिले इटहरी उपमहानगरपालिकाले हुन सक्ने यो डुबान र बाढीका लागि पूर्व तयारी कसरी गर्दैछ, भोलि बाढी र डुबान भइहाले उद्धार र राहतका लागि कस्तो तयारी छ भन्ने विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि हामीसँग यति बेला हुनुहुन्छ इटहरी उपमहानगरपालिकाका वातावरण शाखाका प्रमुख तथा नगरस्तरीय विपद व्यवस्थापन समितिका सदस्य सचिव पुष्प नारायण चौधरी। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो मैले केही पृष्ठभूमिमा भने र अहिले हामी गफ गरिरहँदा बाहिर वर्षा भइरहेकै छ। एकदम यो वर्षाको मध्यको सिजनमा छौँ हामी। पश्चिमी क्षेत्रमा त बाढीले पहिरोले धेरै क्षति गरेको छ। अब बाढीको डुबानको उच्च जोखिममै पर्छ इटहरी पनि। विगतलाई 2 वर्ष अगाडिको हिस्ट्री हेर्ने हो भने त्यो पनि देखिन्छ। अहिलेको अवस्थामा हामी त्यसको पूर्व तयारी कसरी गर्दैछौँ, इटहरी उपमहानगरपालिकाले कसरी तयारी गरिरहेको छ, पूर्व तयारी कसरी गरिरहेको छ, यहीँबाट सुरु गरौँ न।
अब यसमा चाहिँ के छ भने इटहरी उपमहानगरपालिकाले इटहरीको भौगोलिक बनावट हेर्दाखेरि चाहिँ मुख्य चाहिँ हामीले यो बाढीबाट हुने जोखिम चाहिँ मुख्य चाहिँ हाम्रो बुढी खोला, टेङ्रा खोला, खेती खोला, सुकुमारी पैनी, त्यसपछि हक्रा खोला, यी खोलाहरूबाट चाहिँ बढी प्रभावित भइरहेको अवस्था देखिन्छ इटहरीमा। यद्यपि यसको लागि चाहिँ वर्षा सुरुभन्दा अगाडि नै इटहरी उपमहानगरपालिकाको कार्यपालिकाको बैठकबाट चाहिँ यी खोलाहरूबाट हुने जोखिमलाई रोक्नको लागि चाहिँ 20वटै वडामा चाहिँ खोला सरसफाइ कार्यक्रम हामीले अगाडि बढाएको थियौँ र जुन कार्यक्रम चाहिँ प्रत्येक वडाबाट नै सकिसकेको अवस्था पनि छ र केही सकिसकेको अवस्था छ खोला सरसफाइका कामहरू भने। यसको लागि चाहिँ अझ व्यवस्थित गर्नको लागि इटहरी उपमहानगरपालिकाले चाहिँ इटहरी उपमहानगरपालिकाभित्र रहेको इटहरी इलाका प्रहरी कार्यालयको अन्डरमा रहेको 17वटा चौकीहरू छन्, जुन चौकीहरूमा चाहिँ इटहरी उपमहानगरपालिकाले विपद विशेष गरेर बाढीबाट जोगिनको लागि त्यहाँ चाहिँ हामीले रबर ट्युब, लाइफ ज्याकेटहरू, त्यस्तै गरेर बेल्चा, साबेल, त्यस्तै गरेर बाल्टिन, यी कुराहरू पनि हामीले ती चौकीहरूमा उपलब्ध गराइसकेका छौँ। र यी सबै कामहरू चाहिँ हामीले जिल्ला विपद प्रतिकार्य योजना जुन DPRP भन्छौँ, जुन चाहिँ हाम्रो सिडिओ साहबको संयुक्तमा एउटा समिति छ, त्यो समितिले चाहिँ नेपाल रेडक्रस सोसाइटीको सहयोगमा चाहिँ त्यो प्रतिकार योजना चाहिँ अध्यावधिक पनि भइसकेको अवस्था छ र त्यसैको आधारमा चाहिँ हामीले इटहरी उपमहानगरपालिकाको विपद व्यवस्थापन शाखाले काम पनि गरिरहेको अवस्था छ।
जस्तो अब तपाईँले भन्नुभयो नि, विशेष गरी इटहरीलाई हेर्ने हो भने यहाँका खोला नाला पैनीहरू नै प्रमुख देखिन्छ। विशेष गरी खहरे खोला टाइपका यी खोला नालाहरू बाढी आउने, पानी भारी वर्षा हुने बित्तिकै त्यो एउटा सतहबाट माथि लेभलमा पुगेर त्यसले क्षति गर्न थाल्छ। यो सफाइ सबै वडामा कम्प्लिटली भएको छ अथवा के छ? बाहिरबाट हेर्दाखेरि धेरै मानिसहरूको गुनासो पनि अहिले सामाजिक सञ्जालमा पनि देख्न सकिन्छ, सबैतिर पहिले जस्तो भएन भन्ने खालको गुनासो पनि छ।
यस्तो छ, यसमा के छ भन्दाखेरि जस्तै कस्तो छ भने मैले अघि पनि भने भौगोलिक बनावट कस्तो छ भने माथिबाट जस्तै सेरा खोला चाहिँ बुढी खोलामा पनि मिसिन्छ, टेङ्रा खोलामा पनि मिसिन्छ र विशेष गरेर 2 वर्ष अगाडि नै पनि बाढीको जोखिमबाट बच्नको लागि इटहरी उपमहानगरपालिकाले सेरा खोलालाई चाहिँ के अरे त्यहाँनिर ड्याम बनाएर त्यसलाई चाहिँ थोरै डेभिएट चाहिँ बुढी खोलातिर पनि गरेको अवस्था छ र त्यसले गर्दाखेरि चाहिँ इटहरीमा हुन सक्ने बाढी जस्तै डुबानहरूबाट चाहिँ धेरै नै हामी चाहिँ बस्न सक्छौँ। र यसमा चाहिँ कस्तो छ भने अब जस्तै यताबाट आइसकेपछि जस्तै यो सेरा खोला, टेङ्रा खोलामा छिरेपछि, त्यसपछि गएर खेती खोलामा छिरेपछि, हक्रा खोलामा छिरेपछि के हुँदो रहेछ भने यो हाम्रो सुनसरी मोरङ सिँचाइ आयोजनाको जुन नहर छ, जुन चाहिँ वडा नम्बर 11, 12, त्यसपछि गएर 13, त्यसपछि गएर 14, 15, 16, 17 सम्मको जुन एरिया छ त्यहाँनिर गएर चाहिँ कस्तो हुन्छ भने माथिबाट आएको खहरे खोलाहरूले गर्दाखेरि त्यहाँ गएर ब्लक भइदिन्छ, सिधै पास हुन पाउँदैन। किनभने त्यो एरियामा के छ भने पहिला पुराना स्ट्रक्चरहरू छन् जुन ठाउँमा चाहिँ स्यान्ड डिपोजिसन अथवा सोइल डिपोजिसन भएर त्यो चाहिँ बगाउन पाइरहेको छैन र त्यसले गर्दा चाहिँ यो बाढीको मौसममा कहिलेकाहीँ चाहिँ हामीले चाहिँ सुनसरी मोरङ सिँचाइ आयोजनाको त्यो नहरलाई पनि काट्ने अवस्था चाहिँ हामीले सिर्जना हुन आउन सक्छ। किनभने त्यो पानी लक्ड भइसकेपछि त्यो एरिया चाहिँ डुबान भएर प्रभावित हुनसक्छ भनेर केही त्यो एरियालाई चाहिँ हामीले नहरलाई नै केही ठाउँमा चाहिँ जेसिबी लगेर काटेर पानी बगाउने काम पनि गरेका छौँ विगतका दिनहरूमा पनि। त्यसैले गर्दाखेरि चाहिँ मैले अघि पनि भनिसकेँ, इटहरी उपमहानगरपालिकाको कार्यपालिकाको बैठकबाट निर्णय गरेर प्रत्येक वडाहरूमा चाहिँ 1-1 लाख रुपियाँ दिएर चाहिँ हरेक त्यस्तो जोखिम क्षेत्रहरू, विशेष गरेर त्यस्तो जोखिम क्षेत्रहरूलाई चाहिँ सरसफाइ गर्ने काम गर्नुपर्छ भन्ने किसिमले चाहिँ त्यो काम पनि धेरैजसो मलाई लाग्छ धेरैजसो के अरे वडाहरूले गरि नै सकेको छ, मैले अघि पनि भने। त्यसले गर्दाखेरि त्यो जोखिमबाट चाहिँ बच्न सकिन्छ। अहिले म बाटोमा आउँदै गर्दा पनि मैले टेङ्रा खोला हेरेँ। टेङ्रा खोलामा पानीको सतह बढेको छ, तर टेङ्रा खोला 12 नम्बर वडा, त्यसपछि गएर 10 नम्बर वडाले चाहिँ गरिसकेको अवस्थाले गर्दाखेरि पानी चाहिँ सहजै बगिरहेको अवस्था चाहिँ देखिन्छ।
जस्तो अब यो बाढीकै कुरा गर्दाखेरि नि, विगतमा जुन बाढी आयो 2 वर्ष अगाडि, त्यसले पुर्याएको क्षतिको आकलन गरेर हेर्दाखेरि ती क्षेत्र विशेष गरी वार्ड नम्बर 3 को सुनौलो टोल, वडा नम्बर 4 को गैरी गाउँ, वडा नम्बर 10 को त्यो बस्ती, अहिले डुम बस्ती, त्यो पनि उत्तिकै जोखिममै छ।
गैरी गाउँ, डुम बस्ती हो।
यो क्षेत्रमा अहिलेको अवस्था चाहिँ कस्तो छ? तपाईँ व्यक्तिगत रूपमा त्यहाँ गएर अनुगमन गरेको अवस्था पनि होला, के छ त्यो चाहिँ?
यसमा चाहिँ के छ भने जस्तै 3 नम्बर, 4 नम्बर, 9 नम्बर, 10 नम्बर, यसलाई चाहिँ हामी बाढीको क्षेत्रबाट बढी प्रभावित क्षेत्रको रूपमा पनि हामीले देखिरहेछौँ। जस्तै यहाँले भन्नुभयो सुनौलो बस्ती, त्यसपछि गैरी गाउँ, त्यसपछि यता तल डिबिएम स्कुल छेउको बस्ती, यी बस्तीहरू अझै पनि जोखिममा छ। र यो बस्तीहरूलाई जोगाउनको लागि जस्तै पोहोर पनि 3 नम्बर वडामा नदी नियन्त्रणको लागि केही पैसाहरू हालेर स्परहरू बनाइएको छ भने 4 नम्बरमा पनि ठाउँहरूमा चाहिँ स्पर बनाइएको छ। त्यस्तै गरेर 3 नम्बर, 4 नम्बर, 9 नम्बर, 10 नम्बरको लागि चाहिँ यो आबोमा 10 लाख रुपियाँ छुट्याइएको थियो, जुन चाहिँ बाँस रोप्ने काम गर्ने, केही बायो इन्जिनियरिङ कन्सेप्टबाट स्पर बनाएपछि त्यसपछि बाँस रोप्ने काम, बाँसले पनि धेरै हदसम्म रोक्छ भनेर त्यो बाँस रोप्ने काम पनि अहिले सम्पन्न भइसकेको अवस्था छ। तिनै चारैवटा वडामा चाहिँ यो बाँस रोप्ने काम पनि भइसकेको अवस्था छ। त्यसैले गर्दा
तर अब अहिलेको यो बाढीको बेलामा बाँस रोपेर त्यसले के रिजल्ट देला र?
यो यस्तो छ, जस्तै मैले अघि भने स्पर बनाइसकेको छ, स्परले रोक्छ, त्यसपछि गएर यो बाँस भनेको धेरै पछाडि रोपिएको छ, त्योभन्दा स्परभन्दा धेरै पछाडि। भन्नुको मतलब अहिले तुरुन्तै यसले त गर्न सक्दैन, तर यो सबै बाँसहरू मैले अस्ति पनि गएर हेरेँ, बाँसहरू चाहिँ जडा गाडिसकेको अवस्था छ, पालुवा आइसकेको अवस्था छ। भने यसपल्ट केही नगरे पनि आगुमपल्टलाई चाहिँ अथवा आउने भविष्य फ्युचरमा चाहिँ त्यो बाँसहरूले पनि केही रोक्ने काम चाहिँ गर्छ। र यहाँले देख्नुहुन्छ धेरै ठाउँमा बाँस रोपेको ठाउँ, जस्तै 3 नम्बर वडाको खोर्सानी खाप क्षेत्रमा चाहिँ बाँस रोपेको ठाउँमा चाहिँ बुढी खोलाको कटान धेरै नै कम भएको अवस्था देखिन्छ। त्यसैले गर्दा पनि त्यो कन्सेप्टलाई चाहिँ अगाडि सारेको हो इटहरी उपमहानगरपालिकाले।
जस्तो अब यो अघि हामीले चर्चा गरेका बस्तीहरूमा भोलि सम्भावित बाढी आइहाल्दाखेरि उहाँहरूलाई स्थानान्तरण गर्नुपर्ने अवस्था चाहिँ कतिको देखिन्छ? त्यो अवस्था आउन सक्ने सम्भावना कतिको छ?
अब यसमा चाहिँ के छ भने म यहाँलाई जानकारी दिउँ। यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो मैले अघि पनि यो डिपिआरपी छ होइन, जिल्ला विपद प्रतिकार्य योजना जुन छ, त्यो योजना अनुसार चाहिँ हाम्रो 10वटा क्लस्टर छ।
इटहरी उपमहानगरपालिकामा जस्तै आवास क्षेत्र व्यवस्थापन गर्ने, सूचना तथा सूचना व्यवस्थापन गर्ने, त्यस्तै खोज तथा उद्धार गर्ने, त्यसपछि शिक्षा क्षेत्र, त्यसपछि आवास क्षेत्र, खानेपानी तथा सरसफाइ क्षेत्र। भने आवास क्षेत्रको लागि पनि यो डिपिआरपीमा के छ भन्दाखेरि विभिन्न स्थानहरू तोकिएको छ। जस्तै प्रणामी मन्दिर भनिएको छ होइन, राधाकृष्ण मन्दिर भनिएको छ। यी ठाउँहरूमा चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तै किसिमको अवस्था आयो भने राख्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो प्रतिकार्य योजनामा पनि उल्लेख छ।
भनेको ती ठाउँहरू भोलि यदि उहाँहरूलाई उद्धार गरेर ल्याउनु पर्यो भने सबै ठाउँलाई हामीले स्ट्यान्ड बाईको रूपमा प्रयोग गर्न सक्ने गरी तयारी गरेका छौँ।
हो, यो चाहिँ कस्तो छ भने मैले अघि पनि भने यहाँलाई, नगर स्तरीय विपद व्यवस्थापन समितिमा तपाईँको नगर प्रमुखज्यूको अध्यक्षतामा यसमा जस्तै उद्योग वाणिज्य सङ्घ, नेपाल रेडक्रस सोसाइटी र विभिन्न डोनर संस्थाहरू, त्यसपछि स्थानीय एनजिओहरू होइन, त्यसपछि गएर के अरे सञ्चार माध्यमहरूको एउटा समिति छ। त्यो समितिको उसमा चाहिँ जस्तै उद्योग वाणिज्य सङ्घले खाद्य सामग्रीहरूको उपलब्ध गराउँछ भने नेपाल रेडक्रस सोसाइटीले आवासको क्षेत्रमा सहयोग गर्छ। त्यस्तो किसिमको कोअर्डिनेसनमा चाहिँ त्यो मोडालिटीमा चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न सक्छौँ।
जस्तो अब भनेपछि हामी भोलि त्यो जोखिम आइहाल्यो भने हामी मेन्टल्ली र फिजिकल्ली भौतिक सबै हिसाबले तयारी अवस्थामा छौँ कि भोलि त्यो जोखिम आइहाल्यो भने हामी राहत उद्धारदेखि लिएर सबै काम गर्न सक्छौँ।
एकदमै हामी तयार छौँ। जस्तै हामी इटहरी उपमहानगरपालिकाले अझै पनि त्यो 17वटा चौकीहरूमा जुन सामग्रीहरू दिएका छौँ, पहिलो रेस्पोन्डर भनेको सुरक्षा निकायका व्यक्तिहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरूको इन्फर्मेसनमा। भनेपछि उहाँहरूलाई त पिपिई त दिएकै छौँ हामीले। यद्यपि यता हाम्रो स्ट्यान्ड बाई पनि हामी इटहरी उपमहानगरपालिकाले पनि 12वटा लाइफ ज्याकेट, रबर ट्युबहरू र त्यस्तै अन्य सामग्रीहरू चाहिँ हामीले स्ट्यान्ड बाई राखेका छौँ। र त्यस्तो किसिमको परिस्थिति आइपऱ्यो भने ती स्थानहरू चाहिँ पहिचान गरेर चाहिँ उद्धारको लागि चाहिँ हामीले चाहिँ राखेको अवस्था छ। र त्यसको लागि अझ हामीले 3 नम्बर, 4 नम्बर, 9 नम्बर र 10 नम्बरमा चाहिँ तपाईँहरूको त्यो स्थानीयहरूलाई चाहिँ हामीले यद्यपि आफै गएर पनि उहाँहरूलाई चाहिँ चेतना के जगाएको छौँ भने तपाईँहरूको इम्पोर्टेन्ट सामानहरू चाहिँ एउटा झटपट झोला भन्ने हुन्छ हाम्रो यो भाषामा चाहिँ, विपद व्यवस्थापनको भाषामा झटपट झोलामा राख्नुहुन्छ, जुन चाहिँ फुत्त लिएर दौड्न सक्ने अथवा त्यो सामग्री तपाईँको इम्पोर्टेन्ट सामग्रीहरू चाहिँ त्यसमा राख्नुहोला, जसले गर्दा तपाईँ चाहिँ बच्न सक्नुहुन्छ भन्ने किसिमले पनि उहाँहरूलाई गरेका छौँ। र त्यसपछि इटहरी उपमहानगरपालिकाले 20वटै वडामा 3-3 जना भोलिन्टियरहरू चाहिँ भोलिन्टियरहरूलाई चाहिँ सेलेक्सन गरेर उहाँहरूलाई ट्रेन गरेको अवस्था पनि छ। र त्यो भोलिन्टियरहरूको नेम लिस्टहरूदेखि लिएर उहाँहरूको कन्ट्याक्ट नम्बरदेखि लिएर सबै हामी कहाँ छ, जसले गर्दा कतै केही भयो भने तुरुन्तै उहाँहरूलाई हामीले कन्ट्याक्ट गरेर त्यहाँबाट पनि इन्फर्मेसन लिने व्यवस्था चाहिँ छ।
जस्तो अब अलिकति यो कस्तो भने नि, जुन जोखिम आइसके पछाडि यो हामीसँग सामानहरू चाहिएला, पालहरू चाहिएला, टेन्टहरू चाहिएला, अरू यस्ता खालका पूर्वाधारहरू चाहिएला। यी पूर्वाधारहरू हामी इटहरी उपमहानगरपालिकासँग कति छ, त्यो पुग्दो छ कि अपुग छ कि के छ
अब अहिलेको अवस्था मैले अघि पनि भने, जस्तै यो खाद्य सामग्री, त्यसपछि आवास क्षेत्रको आफ्नो आफ्नो 10वटा क्लस्टर छ भने मैले अघि नै त्यो हरेक क्लस्टर चाहिँ स्ट्यान्ड बाई हुन्छ। जस्तै हामीसँग भएको सामग्रीहरू, जस्तै अस्ति भर्खरै पानी परेर हामीले यो कोभिड-19को लागि चाहिँ पानी परेर त्यो परीक्षण गर्नलाई जनता मावि के अरे क्याम्पसमा जुन राखेका छौँ त्यो ठाउँमा चाहिँ अप्ठ्यारो भएको केसमा चाहिँ हामीले 4वटा तिरपाल हामीले हामीसँग स्टक भएको पठायौँ।
क्याम्पसमा?
त्यस्तै हामीसँग केही तिरपालहरू स्टक छ, अझै पनि केही तिरपालहरू स्टक छ र हामीसँग नभएको तिरपालहरूलाई हामीले रेड क्रस सोसाइटीलाई कोअर्डिनेसन गरेर, समन्वय गरेर, रेड क्रस सोसाइटीका अध्यक्षसँग जस्तै इटहरी शाखासँग चाहिँ समन्वय गरेर, त्यस्तै हाँसपोसा शाखासँग समन्वय गरेर, त्यस्तै गरेर खनार शाखासँग समन्वय गरेर त्यो काम चाहिँ अगाडि बढाउँछौँ।
जस्तो मैले यो किन पनि सोधेको भने जस्तो हामीलाई मौसम तथा पूर्वानुमान महाशाखाले एक हप्ता अगाडि नै यस्तो बाढी पहिरो आउने जोखिम छ, तपाईँहरू तयारी अवस्थामा रहनुहोस् भनेको सूचना एक हप्तादेखि आइरहेको छ र अहिले पनि हाम्रा मोबाइलहरूमा त्यो खालको सूचना आइरहेकै छन्।
हजुर,
पश्चिमी क्षेत्रमा आएको जोखिमलाई हेरेर हामी पनि तयारी गर्न सक्छौँ। तर हामी चाहिँ अब के गर्छौँ भने भोलि जब यहाँ आउँछ, बाढी आउँछ, अनि त्यसपछि रेड क्रससँग तिमीसँग तिरपाल छ कि छैन, अर्को उद्योग वाणिज्य सङ्घसँग त्यहाँ राहत देऊ भनेर एक यस्ता खालका कुराहरू जब विपद आइसक्छ अनि चाहिँ हामी गर्छौँ। यो यसले चाहिँ अलिकति हाम्रो पूर्व तयारी चाहिँ पर्याप्त नभएको हो कि भन्ने पनि देखिन्छ विगतलाई हेर्दाखेरि।
के भन्नुहुन्छ?
होइन, यसमा चाहिँ मैले अघि पनि भनिसकेँ, हामीसँग त्रिपालहरू स्टकमा छ। जस्तै अघि पनि भने खोज तथा उद्धारका सामग्रीहरू जस्तै लाइफ ज्याकेटहरू, रबर ट्युबहरू, झम्पलहरू, बेल्चाहरू होइन, क्लाइम्बिङ रोपहरू, त्यस्तो सामग्रीहरू हामी कहाँ छ र त्रिपाल पनि स्टकमा छ। नपुगेको खण्डमा चाहिँ हामीले चाहिँ जस्तै कोअर्डिनेसन गरेर चाहिँ अन्य के अरे नगर स्तरीय विपद व्यवस्थापन समितिमा जुन सङ्घ संस्था कार्यालयहरू छन् उहाँहरूसँग कोअर्डिनेसन गरेर उहाँहरू पनि स्ट्यान्ड बाई हुनुहुन्छ, उहाँहरूसँग पनि केही स्टक छ। हामीसँग नपुगेको कुरा चाहिँ त्यसपछि उहाँहरूसँग हामी समन्वय गरेर चाहिँ काम गर्ने गरेका छौँ।
जस्तो अहिले रेडियो सुन्ने तमाम श्रोताहरू, इटहरीवासीहरू रेडियो सुनिरहनु भएको होला। अब यो भोलि त्यो विपदको जोखिम आयो भन्ने कुरा उहाँहरूले थाहा पाउनुभयो भने नगरपालिकासँग अथवा तपाईँहरूको संयन्त्रसँग कोअर्डिनेसन कसरी गर्न सक्नुहुन्छ?
अब यसमा के छ भने मैले अघि पनि भने जस्तै इटहरी उपमहानगरपालिकाको 20वटै वडामा वडा स्तरीय विपद व्यवस्थापन समिति छ, जुन समितिको अध्यक्ष स्वयं वडा अध्यक्षज्यूहरू हुनुहुन्छ र त्यसको सदस्य सचिवको रूपमा त्यहाँको वडा सचिव हुनुहुन्छ र उहाँहरूले पहिलो रेस्पोन्डर उहाँहरूले हेर्ने हो र त्यसमा केही स्थानमा जस्तै 3 नम्बर, 4 नम्बर, 9 नम्बर, 10 नम्बरमा केही भोलिन्टियर उद्धार गर्ने साथीहरू हुन्छ। उहाँहरूलाई के अरे हाम्रो सुरक्षा निकायको जस्तै नेपाल आर्मीको सहयोगमा चाहिँ ट्रेन पनि गरेका छौँ हामीले। भनेपछि उहाँहरू मार्फत चाहिँ त्यो कुरा चाहिँ पहिलो रेस्पोन्डर उहाँहरू हुनुहुन्छ। रेस्पोन्डर गर्ने बित्तिकै उहाँहरूले चाहिँ नगर प्रमुखलाई या सूचना शाखामा चाहिँ उहाँहरूले चाहिँ इन्फर्मेसन दिने काम गर्नुहुन्छ। त्यसपछि हामीले त्यसको लगत्तै कुन हिसाबले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ इमिडिएट बैठक पनि बस्न सक्छौँ र तुरुन्तै हामी त्यसको लागि चाहिँ इमिडिएट रेस्पोन्स चाहिँ गर्छौँ।
जस्तो अब यो अहिले जति पनि हामीले कुरा गऱ्यौँ यो चाहिँ सर्फेस लेभलको कुरा भयो, भनेको प्रत्येक वर्ष यो जोखिम आइहाल्यो भने हामीले गर्ने तयारी चाहिँ यस्तो अवस्थामा छ भन्ने कुरा भयो। अलिकति अब इन डेप्थमा कुरा गर्दाखेरि यो इटहरी डुबान हुने क्रम चाहिँ कहिले रोकिएला?
अब यसको लागि के छ भन्दाखेरि मैले अघि पनि भनिसकेँ, एउटा समस्या चाहिँ छ यहाँ, जटिल समस्या के छ भन्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै इटहरीको भौगोलिक बनावट हेर्दाखेरि उत्तरतिरबाट बग्ने खोलाहरू इटहरीमा आएर चाहिँ केही ठाउँमा लक्ड भएर साँगुरिएर गएको अवस्था छ, साँगुरिएर गएको अवस्था छ। त्यो साँगुरिएर गएको अवस्थामा हामीले अहिले भर्खरै खोलाको राइट अफ वेको कुरामा चाहिँ बृहत् छलफल गरेर यहाँका पुराना जो विज्ञहरू हुनुहुन्छ यसको क्षेत्रमा उहाँहरूसँग संलग्न गरेर एउटा खोलाको राइट अफ वे निर्धारण गर्ने एउटा समितिले एउटा प्रतिवेदन हामीले इटहरी उपमहानगरपालिकालाई दिएका छौँ र त्यो प्रतिवेदन अनुसार यदि हामीले ती खोलाहरूलाई त्यसको राइट अफ वे क्लियर गऱ्यौँ भने अवश्य हामी चाहिँ इटहरीलाई चाहिँ डुबानबाट बचाउन सक्छौँ। र केही क्षेत्रहरूमा त हामीले कोसिस पनि गऱ्यौँ, जस्तै मैले अघि पनि भने यहाँहरूलाई कि इटहरीको राइट अफ वेको कुरा गर्ने हो भने इटहरीको टेङ्ग्रा खोलालाई कति फिट राख्दा चाहिँ राम्रो हुन्छ। जस्तै सङ्घीय लेभलको पनि एउटा मापदण्ड थियो होइन, 105 फिट जस्तो लाग्छ मलाई छोड्ने भनेर। भनेपछि अहिले हामीले चाहिँ यहाँको परिस्थिति, यहाँको भौगोलिक बनावट, यहाँको व्यावहारिक पक्षलाई समेत मध्यनजर गरेर कम्तीमा चाहिँ खोलालाई चाहिँ खोलाको डिलबाट चाहिँ 20 फिट, जस्तै बुढी खोलाको केसमा छ 30 मिटर नै छ भने टेङ्ग्रा खोलाको केसमा चाहिँ 6 मिटर छ, 6 मिटर, त्यस्तै गरेर खेती खोलाको केसमा 6 मिटर छ। यी राइट अफ वे चाहिँ यदि हामीले क्लियर गर्ने हो भने र खोलालाई आफ्नो प्राकृतिक बहावमा छोड्ने हो भने पक्कै नै हामी इटहरीलाई चाहिँ डुबान क्षेत्रबाट चाहिँ बचाउन सक्छौँ। र अर्को पनि पक्ष के छ भन्दाखेरि जस्तै इटहरीमा प्लटिङ गर्ने कुरामा चाहिँ प्लटिङ जुन भइरहेको छ, पूर्व उत्तर दक्षिण प्लटिङ भएकोमा त्यति समस्या छैन, तर जुन तपाईँको पूर्व पश्चिम प्लटिङ भएको जुन बाटोहरू बनाएको छ त्यसमा चाहिँ कलभर्टहरू बनाउँदाखेरि अथवा होम पाइपहरू राख्दाखेरि पानीको बहाव कति आउँछ त्यसलाई विचार गरेर एउटा होम पाइप राख्ने हो कि दुईवटा होम पाइप राख्ने हो कि अथवा कति स्पानको चाहिँ कलभर्टहरू राख्ने, पुलहरू राख्ने भनेर प्राविधिकहरूसँग चाहिँ सल्लाह लिएर चाहिँ प्लटिङ गर्दा राख्यो भने त्यो डुबान, त्यस्तो डुबान अथवा वाटर लगबाट पनि हामी इटहरीलाई चाहिँ जोगाउन सक्छौँ।
जस्तो इटहरी उपमहानगरपालिकामा जनप्रतिनिधिहरू आउनुभएको 3 वर्ष भयो।
हजुर,
यो इटहरीको डुबान छ भन्ने कुरा त उहाँहरू आउने बित्तिकै प्रत्यक्ष रूपमा देख्नुभयो, प्रकृतिले पनि समस्या इटहरीमा छ भनेरै देखाइदियो।
एकदम एकदमै। हजुर हजुर
तर तपाईँले भने जस्तो यो ठाउँमा चाहिँ प्राकृतिक हिसाबले वहनका लागि ब्लक छ भन्ने कुरा देखिँदा देखिँदै पनि अहिलेसम्म त्यो ब्लकिङहरूलाई क्लियरेन्स गर्न नसक्नुको कारण चाहिँ के हो?
हजुर।
र त्यही भएर मैले अघि पनि भनेँ यहाँहरूलाई, जस्तै अस्ति कार्यपालिकाको बैठकबाट जुन पैसा छुट्याइयो होइन, के अरे खोला सरसफाइको लागि र नदी नियन्त्रणको लागि पनि काम त भइ नै रहेछ होइन। अब जस्तै त्यो ठाउँहरूमा पहिचान गरेर, त्यस्तो ठाउँहरूमा पहिचान गरेर, किनभने सबै ठाउँमा वडा अध्यक्षहरू हुनुहुन्छ, वडा अध्यक्षहरूले त्यस्तो ठाउँलाई पहिचान गरेर अस्ति सरसफाइ चाहिँ गरिसक्नु भएको अवस्था छ, मैले अघि पनि भने। जस्तै केही ठाउँहरूमा जस्तै तपाईँको कस्तो छ भन्दाखेरि जस्तै पुरानो स्ट्रक्चर, जस्तै वडा नम्बर 12 र 13 मा पर्ने डङ्ग्रा खोला छ, त्यहाँ हेर्ने हो भने त्यो पुरानो स्ट्रक्चर छ, त्यसलाई सरसफाइ गर्न कठिन पनि भइरहेको अवस्था छ। त्यस्तै गरेर इटहरी उपमहानगरपालिकाको मुख्य चोकमा जुन ड्रेनहरू छ, 7वटा ड्रेन मैले सुनेअनुसार चाहिँ 7वटा ड्रेनहरू चाहिँ यहाँ ठुलो ठुलो ड्रेनहरू मान्छे छिर्ने खालको, तर त्यसलाई सरसफाइ गर्न चाहिँ एकदमै कठिन छ। र यसपल्ट हामीले चाहिँ थोरै पैसा पनि छुट्याएको छ, त्यसलाई पनि सफा गरौँ न त भन्ने कुरा पनि भइरहेको अवस्था चाहिँ छ। छलफल नभएको होइन छ, तर त्यो कठिन भइरहेको अवस्था छ। हामीले एकचोटि चाहिँ त्यो सफा गर्ने कुनै किसिमको प्राविधिक अथवा सहयोग अथवा त्यस्तो किसिमको केही मेसिनहरू पाउँछ कि भन्ने पनि छलफल गरिरहेको अवस्था चाहिँ हामीले गरिरहेछौँ। जस्तै हामीले प्राविधिकहरूलाई, जस्तै सडक विभागको साथीहरूलाई पनि सोधिरहेछौँ हामीले कि त्यो ड्रेनलाई कसरी सफा गर्न सकिन्छ भन्ने कुरामा पनि हामीले चाहिँ छलफल चाहिँ चलाइरहेको अवस्था छ।
जस्तो अब यो ड्रेनकै कुरा आइहाल्यो, म त्यहीँनिर जाँदै थिएँ। इटहरी उपमहानगरपालिकाको फ्रन्ट लाइनमै हेर्ने हो भने त्यहाँ अलि भारी वर्षा भयो भने पानी त त्यहीँ जम्छ।
हजुर।
त्यस्तै इटहरी चोकको दक्षिणपट्टि अहिले किड्स हाउस भएको ठाउँमा हेर्ने हो भने त्यहीँ पनि पानी जम्छ।
हजुर,
भनेपछि विभिन्न ठाउँमा पानीहरू जम्छ। यसले चाहिँ के देखाउँछ भने इटहरीमा पानीको निकास राम्रो छैन, ड्रेन राम्रो छैन भन्ने कुरा देखाउँछ। भनेपछि त्यो त प्रत्येक वर्षै पछि आइरहने दोहोरिरहने समस्या हो। यो विषयमा चाहिँ यसको दीर्घकालीन समाधानका लागि प्रयत्नहरू किन नभए?
त्यही यही कुरा गरेँ मैले अहिले भर्खरै मैले भने, जस्तै इटहरी उपमहानगरपालिकाको मुख्य चोक हुँदै, जस्तै इटहरी उपमहानगरपालिकाकै अगाडि त्यहाँ ठुलो ड्रेन छ एउटा, त्यो ड्रेन आएर चाहिँ यो विष्ट कम्प्लेक्सको छेउमा आएर चाहिँ टुङ्गिने रहेछ, त्यहाँबाट चाहिँ जोडिने रहेछ। भनेपछि कस्तो छ भन्दाखेरि जस्तै हाम्रो एउटा के छ भने हामी नगरवासीकै सबैजनाको कस्तो बानी छ भने जानी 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 होस् या नजानी होस्, अस्ति भर्खरै यहाँले चोकमा हेर्नुभयो होला, त्यहाँनिर ड्रेन ब्लक हुँदाखेरि त्यो ड्रेनको बाहाबाट प्लास्टिकको बोतल धेरै नै निस्केको थियो।
हो।
भनेपछि यो हाम्रै एक्टिभिटिजहरूले, हाम्रै क्रियाकलापले गर्दाखेरि त्यो ड्रेनहरू ब्लकेज भइरहेको हुन्छ। जस्तै माटो केही हदसम्म सड्ने सामानहरू केही हदसम्म बग्दै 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 जान्छ, तर जुन किसिमको नसड्ने बोतलहरू जुन चाहिँ हामीले ड्रेनमा हालिदिइरहेको अवस्था हुन्छौँ, त्यो ड्रेन चाहिँ ब्लकेज भएर चाहिँ इटहरी डुबान छ। त्यही भएर पनि यसचोटि हामीले, मैले अघि पनि भने, यसचोटि चाहिँ हामीले चाहिँ त्यो ड्रेनहरूलाई खोल्न सकिन्छ कि भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यसको लागि पनि प्रस्तावित योजना चाहिँ राखेका छौँ। र अर्को कुरो, अहिले सडक विभागले पनि दुई साइडमा जुन ड्रेन बनाइरहेको अवस्था छ, त्यसले गर्दाखेरि पनि भोलिको दिनमा चाहिँ त्यो ड्रेनबाट पनि इटहरी उपमहानगरपालिकाको मुख्य चोक जुन छ त्यो चाहिँ डुबानबाट चाहिँ बस्न सक्छ कि जस्तो लाग्छ मलाई।
अब अलिकति थोरै यो बाढीको डुबानको कुरा छोडेर यो वातावरणको कुरा गरौँ। अहिले इटहरी उपमहानगरपालिकामा अस्ति जुन 5 मा गमलामा बिरुवा रोप्ने पनि काम भयो। यो अहिले नगरपालिका आफैले यो सबै ठाउँ व्यवसायीहरूलाई त्यो वितरण गरिरहेको हो कि व्यवसायी आफैले चाहिँ त्यो इनिसिएसन लिएको ठाउँमा नगरपालिकाले सपोर्ट गर्ने हो, के हो?
यसमा चाहिँ दुइटै हो। यसमा चाहिँ के छ भन्दाखेरि पहिलादेखि नै यो छलफल भइरहेको थियो इटहरी उपमहानगरपालिकालाई अथवा जनप्रतिनिधिहरू, नगर प्रमुखज्यूहरूले पनि पहिला नै इटहरीलाई चाहिँ एउटा जङ्गलभित्रको सुन्दर सहर बनाऊ भन्ने सपना थियो होइन।
सहर
त्यसले गर्दाखेरि त्यो इनिसिएसन चाहिँ पहिलादेखि नै भएको हो। किनभने इटहरी उपमहानगरपालिकाको जुन रोडहरू अहिले बनिरहेछ, प्रत्येक रोडमा चाहिँ EMP भनेर छ, इन्भाइरोमेन्टल मिटिगेसन प्लान भनेर छ। त्यसमा पनि इन्भाइरोमेन्टल मिटिगेसन प्लान बनाउँदाखेरि ब्ल्याक टप होस् चाहे तपाईँको ब्लकहरू लाउँ होइन, त्यो ब्लकहरू लाउँदाखेरि दुवै साइडमा चाहिँ वृक्षारोपण गर्नुपर्छ भन्ने कुराहरू छ। र इटहरी मुख्य चोकको उसमा चाहिँ जस्तै सुरुमा चाहिँ G4 कलेक्सनको दाईहरू आउनुभयो, उहाँहरूले चाहिँ हामीले चाहिँ यसरी हाम्रो अगाडि चाहिँ हरियाली बनाउन हामीलाई रहर छ भन्ने कुरामा चाहिँ कुरा गर्नुभयो। त्यसपछि मैले भने हाम्रो चाहिँ EFLG कार्यक्रम छ, इन्भाइरोमेन्टल फ्रेन्डली गभर्मेन्ट्स भनेर, त्यसमा चाहिँ यहाँहरू सहभागी भइदिनुहोस् र त्यसमा चाहिँ नगरलाई चाहिँ कसरी हरियाली स्वच्छ सफा बनाउन सकिन्छ भनेर त्यसमा छलफल हुन्छ। त्यहाँनिर केही यहाँहरूलाई जानकारी सेयरिङ हुन्छ।
अनि त्यो जानकारी सेयरिङ गरिसकेपछि हुन्छ हामीलाई चाहिँ बरु यो काम गर्छौँ भनेपछि नगरपालिकाकै सहयोगमा सुरुवात चाहिँ G4 कलेक्सनको लाइनबाट चाहिँ हामीले गरेका हौँ होइन। त्यहाँनिर जीवन श्रेष्ठ दाई हुनुहुन्छ, उहाँले एकदमै सहयोग गर्नुभयो यसमा चाहिँ, र त्यहाँबाट सुरुवात गऱ्यौँ। त्यसपछि त्यहाँबाट सुरुवात गरेर जुन चाहिँ विश्व वातावरण दिवसको दिन चाहिँ जुन 5 गते चाहिँ यसचोटिको थिम पनि बायोडाइभर्सिटी अथवा जैविक विविधता संरक्षण भनेर नेपालको नारा जुन थियो त्यसको आधारमा चाहिँ हामीले लगभग चाहिँ 450वटा गमला राख्यौँ। 450वटा गमलामा चाहिँ राख्ने तरिका पनि कसरी राख्ने भनेर छलफल गर्दा गर्दा एक ठाउँमा चाहिँ एउटा नभएर तिनवटा राखौँ, तिनवटा राखेर झप्प झप्प राम्रो हुन्छ भनेर एकै कलरका गमलाहरू चाहिँ हामीले त्यसमा चाहिँ युरिका पाम, हिबिस्कस, त्यस्तै गरेर बगनबेली र जिनिया जस्ता फुलहरू हामीले एकै खालका एकै प्रजातिका फुलहरू राखेर चाहिँ एउटा हार्मोनियस देखियोस् भनेर चाहिँ त्यसरी राख्ने काम चाहिँ भएको हो।
जस्तो अब यो कोही व्यवसायहरू इटहरीको त भित्रभित्र पनि व्यवसाय विस्तार भइरहेको छ, त्यो ठाउँमा पनि हामी चाहिँ गमला रोप्छौँ, बिरुवा रोप्छौँ, गमलामा बिरुवा रोप्छौँ भनेर आउनुभयो भने नगरपालिकाले सपोर्ट गर्छ?
एक्ज्याक्टली गर्छ। जस्तै यसमा मैले अघि पनि भनिसकेँ, जस्तै उद्योग वाणिज्य सङ्घ, त्यसपछि गएर महिलाहरूको जुन एउटा जस्तै लेडिज जेसिसहरू छन् होइन, त्यस्तै गरेर रोटरी क्लब अफ इटहरी छ होइन, यी क्लबहरू त्यसपछि उद्योग वाणिज्य सङ्घले एकदम इनिसिएसन लिइराख्नुहुन्छ। यसमा विशेष गरेर मैले हाम्रो दिवस पोखरेलज्यूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। उहाँले एकदम अगुवाई गरेर चाहिँ पश्चिम लाइनमा दुवै साइडमा पनि उहाँले एकदमै इनिसिएसन लिएर एकदमै सहयोग गरेर चाहिँ उहाँको सहयोगलाई चाहिँ म एकदमै इटहरीको उपमहानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। उहाँले धेरै सहयोग गर्नुभएको छ र व्यवसायहरूले पनि थुप्रै एकदमै सहयोग गरेर चाहिँ यो अहिले सक्सेस भएको अवस्था छ। र भित्र पनि एक्सपान्ड गर्ने कुरामा चाहिँ हामीले अब आउँदो वर्षमा 77-78 को लागि पनि गमला, फलफुलको बिरुवा, फुलको बिरुवाहरूको चाहिँ एकदमै हामीले कार्यक्रम राखेका छौँ र यसलाई चाहिँ विस्तार गर्न सकिन्छ।
भनेपछि व्यवसायीहरूले माग गर्दै आउनुभयो भने नगरपालिकाले सहयोग गर्छ।
एकदमै एकदमै यसमा दोहोरो चाहिँ हुनुपर्छ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा म अनुरोध के गर्न चाहन्छु भने व्यवसायहरू अथवा नगरवासीहरूमा जस्तै नगरपालिकाले मात्रै दियो भने अपनत्व हुँदैन। यसमा चाहिँ कस्तो हुन्छ, केही न केही भूमिका चाहिँ उहाँहरूले पनि खेलिदिनु पर्यो। अर्थात् के भन्दाखेरि जस्तै नगरपालिकाले गमला, फुल, माटो, जङ्गलको माटो, जङ्गलसँग सिफारिस गरेर माटो हालिदिएपछि उहाँहरूले कम्तीमा पनि पानी हालिदिने, रेखदेख गरिदिने, एक्ज्याक्टली त्यसो गरिदिनु भयो भने चाहिँ यो चाहिँ संरक्षण पनि हुन्छ, राम्रो पनि हुन्छ र दिगो दिगो पनि हुन्छ।
फुलको संरक्षण गर्ने, इटहरीको मुहार पनि फेरिन्छ।
एक्ज्याक्टली।
लगभग हामी अन्त्यतिर आएका छौँ। हामीले विशेष गरी बाढीको विषयमा अलि बढी केन्द्रित भयौँ र अन्त्यमा आएर यो गमला र इटहरीको ब्युटिफिकेसनको विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई के विषय चाहिँ यो विषय चाहिँ छुट्यो कि जस्तो लागेको छ, केही भन्न चाहनुहुन्छ इटहरी नगरवासीलाई?
अब यसमा म एउटै नगरवासीहरूमा एउटा के अनुरोध गर्न चाहन्छु भने जस्तै यो विपद वातावरण भनेको एकदमै लिस्ट प्रायोरिटीमा छ, तर चाहिने भनेको अगाडि नै हो यो कुराहरू। म यो पनि भन्न चाहन्छु जस्तै विकासका कामहरू, पूर्वाधार विकासका कामहरू गर्दा गर्दै वातावरणको लागि, विपदको लागि छुट्टै पैसा छुट्याइराख्नु पर्दैन। जस्तै पूर्वाधार विकास कामहरूको लागि जस्तै मैले अघि पनि भने जस्तै कालो पत्रे रोडहरू बनायो भने त्यसको ठाउँमा चाहिँ बोथ साइड्समा, रोडको दुवै साइडमा बिरुवा सहितको कालो पत्रे सडक बनाऊ। त्यस्तै गरी रोडको दुवै साइडमा डस्टबिन सहितको कालो पत्रे बनाउन सकिन्छ। मैले भन्न खोजेको वातावरण मैत्री हिसाबले चाहिँ त्यो रोड चाहिँ बनाऊ। त्यसैले गर्दाखेरि चाहिँ त्यस्तो भयो भने चाहिँ अलिकति त्यो रोडको शोभा पनि बढ्छ, त्यो रोड सफा पनि हुन्छ, त्यो रोड हराभरा पनि हुन्छ भन्ने चाहिँ म भन्न चाहन्छु इटहरी उपमहानगरपालिकाको नगरवासीहरूमा। र अर्को कुरा, कुनै पनि कुरा गर्दाखेरि अलिकति थोरै ड्यु डेलिजेन्सका कुराहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। जस्तै एकचोटि चाहिँ सोचिदिने हो, कतै मैले यो क्रियाकलापले गर्दा कतै वातावरणमा त असर परेको छैन, यस्तो कुराहरू अलिकति सोचिदिनु भयो। जस्तै अघि ड्रेनको कुराहरू, ब्लकेजको कुराहरू, त्यो पक्कै हामी नगरवासीले फ्यालेको बोतलबाट भरिएको ड्रेन हो। त्यसले गर्दा त्यो कुराहरूलाई चाहिँ अलिकति थोरै सोचिदिनु भयो भने पक्कै नै इटहरीलाई चाहिँ विपदमुक्त, हरियाली स्वच्छ सफा सहर चाहिँ बनाउन सक्छौँ। र पुनः पनि म इटहरी उपमहानगरपालिका को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट इटहरी उपमहानगरपालिकाको वासीहरूलाई एकदमै अनुरोध के गर्न चाहन्छु भने वातावरण जोगाउन, विपदबाट बच्नको लागि चाहिँ हामी नै सक्रिय हुनुपर्छ। नगरपालिकाले एक्लैले सक्दैन।
भन्न चाहिँ चाहन्छु।
हुन्छ, हस्। यो बर्खाको मौसममा पानीमा भिज्दै भिज्दै पनि आइदिनु भयो र आम इटहरीवासीलाई हामी विपदबाट जोगाउन यो तरिकाले पूर्व तयारी गर्दैछौँ, तपाईँहरू आश्वस्त भइदिनुहोस् भनेर आश्वस्त पारिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
यो कुराकानी सँगसँगै आजका लागि निर्धारित समय सकिएको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ आउनेछौँ। प्रविधिमा साथ दिने साथीलाई धन्यवाद दिँदै म विवेक पनि बिदा हुन्छु। हवस् त नमस्कार। हवस् त नमस्कार।
यो हो इटहरी एफएम 92.5।